म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 12:24। परिश्रम गर्नेहरूको हातले शासन गर्नेछ, तर अल्छेले बेगारीमा खट्नुपर्नेछ। हामीले बितेको वचन अध्ययनमा सिकेका थियौँ कि परमेश्वरले कडा परिश्रम गर्ने मानिसहरूलाई कसरी प्रेम गर्नुहुन्छ। सारा सृष्टिमाथि शासन गर्नुहुने हाम्रा प्रभु आफैले कसरी आफ्नो सबै सृष्टिको चिन्ता गर्नुहुन्छ र उनीहरूलाई मायालु पिताको रूपमा हेरचाह गर्नुहुन्छ भनेर हामीले देख्न सक्छौँ। र अदनको बगैँचामा पनि मानिसलाई परमेश्वरको नियम अनुसार शासन गर्नको लागि श्रम धेरै आवश्यक थियो। परमेश्वरले मानिसलाई केवल गीत गाउन र परमेश्वरको आराधना गर्न सृष्टि गर्नुभएको होइन। त्यस कामको लागि त्यहाँ स्वर्गमा लाखौं सेराफिमहरू र स्वर्गदूतहरू छन्, जसले धेरै मधुर आवाजहरू र पवित्रता र प्रभुको डरमा परमेश्वरको प्रशंसा गाउन र अनि प्रशंसामा धेरै कुराहरू गर्न सक्छन्। हामीले उहाँको आराधना हाम्रा शब्दहरूद्वारा होइन, तर हाम्रा कामहरूद्वारा गरेको परमेश्वर चाहनुहुन्छ। यदि हामीले प्रभुलाई साँच्चै प्रेम गर्छौँ भने हामीले हाम्रा प्रभुका आज्ञाहरू पालन गर्न कडा परिश्रम गर्नुपर्छ। परिवारको एकताको सम्बन्धलाई हेर्दा पनि विवाहको पवित्र सेवाद्वारा दुई व्यक्ति एकताबद्ध हुन्छन्। तर यदि तिनीहरूको पारिवारिक जीवन आशिष बन्ने हो भने दुवैले त्यो सम्बन्धलाई परमेश्वरको नियम अनुसार चलिरहन कडा मेहनत गर्नुपर्छ। हामीले एकअर्काको स्वभाव जान्नु आवश्यक छ र त्यसपछि आफूलाई त्यही अनुसार समायोजन गर्न आवश्यक छ, ताकि तिनीहरूले एकअर्काको विचार र क्षमतालाई सम्मान गर्न सकुन्। थोरै समयको लागि सानो परिवारको एकताको लागि धेरै मेहनत र परिश्रम चाहिन्छ भने त्यसो भए हामीले पूर्णतामा बढ्न र हाम्रा प्रभुसँग एकताबद्ध हुनको लागि हाम्रो आफ्नै मुक्तिको लागि कडा परिश्रम गर्नु आवश्यक छ। पहिले हामीले ध्यान गर्यौँ कि कसरी परमेश्वरको बच्चाको रूपमा हामीले कडा परिश्रम गर्नुपर्छ ताकि हाम्रो जीवन अरूको लागि उदाहरण बन्न सकोस्। आज हामी हेर्नेछौँ कि हामीले कसरी कडा परिश्रम गर्नुपर्छ ताकि प्रभुसँगको हाम्रो सम्बन्ध अझै बलियो र अनि गहिरो हुन सकोस्। जब मानिस ईश्वरीय आज्ञाहरूको विरुद्ध विद्रोह गर्दै परमेश्वरको योजनाबाट टाढा गयो, यो परमेश्वर नै हुनुहुन्थ्यो जसले हामीलाई छुटकारा दिन यस पापमय संसारमा आउनुभयो ताकि हामी परमेश्वरको अनन्त योजनाको हिस्सा बन्न सकौँ। तर यसको मतलब यो होइन कि हामी लापरवाह वा अल्छी बन्छौँ यो सोच्दै कि हामीलाई सिद्ध बनाउन र स्वर्गमा लैजान परमेश्वरको जिम्मेवारी हो। परमेश्वरको वचनले भन्दछ यूहन्ना 1:12, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँका नाममा विश्वास गर्दछन्। यसको मतलब यदि हामीले नयाँ जन्मबाट प्राप्त गरेको नयाँ जीवनलाई हल्का रूपमा लिएर परमेश्वरको नाममा मात्र विश्वास गर्यौँ भने हामी कहिल्यै परमेश्वरको छोराछोरी गनिने छैनौँ। शैतानी संसारले हामीभन्दा बढी तिनीहरूको सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्दछन् र प्रभुको नामको अगाडि काँप्दछन्। हामीलाई परमेश्वरका सन्तान बन्ने शक्ति दिनुहुने परमेश्वर नै हुनुहुन्छ। त्यसपछि पवित्र परमेश्वरले हाम्रो आत्मिक जीवनको बारेमा हामी कति गम्भीर छौँ भनेर हेर्नुहुनेछ। हाम्रो भौतिक जीवनको लागि हामी कडा परिश्रम गर्छौँ र परमेश्वरले प्रत्येक व्यक्तिलाई उसको कडा परिश्रम अनुसार आशिष दिनुहुन्छ। त्यसै गरी परमेश्वरले पनि हाम्रो आत्मिक जीवनको लागि परिश्रम गरेको चाहनुहुन्छ। हामीले मुक्ति सित्तैमा प्राप्त गर्यौँ, तर स्वर्गले हेर्छ कि हामीले प्रभुलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ ताकि हामी उहाँमा पवित्र र सत्यतामा रहन सकौँ। हामी पवित्र परमेश्वरका सन्तान हौँ भनी प्रमाणित गर्न प्रभुमा रहनु धेरै परिश्रम छ। सबै कुरा छोडेर डाँडामा एक्लै बसेर परमेश्वरको वचन मनन गर्न धेरै सजिलो छ, तर जीवनका चुनौतीहरूको सामना गर्न र परमेश्वरको सिद्धान्त अनुसार जीवन बिताउन धेरै परिश्रम चाहिन्छ ताकि प्रभुको महिमा प्रकट होस्। हामी हाम्रा भावनाहरूलाई हाम्रो नियन्त्रणमा राख्नेछौँ, परमेश्वरको वचनअनुसार हाम्रा विचारहरू र इच्छाहरू जाँच गर्दै। र हामीले परमेश्वरको वचन सिक्नुपर्छ र हाम्रो जीवनको प्रत्येक पाइलामा पवित्र आत्मा परमेश्वरको नेतृत्वमा हुनुपर्दछ। यदि होइन भने हामीले परमेश्वरले हामीलाई दिनुभएको समय बर्बाद गर्नेछौँ र हाम्रो जीवनबाट परमेश्वरले चाहेको पूर्णताको अभाव हुन सक्छ। युसुफको जीवनलाई हेर्नुहोस्। उहाँ परमेश्वरका चुनिएका हुनुहुन्थ्यो र परमेश्वरले उहाँलाई दर्शन दिनुभयो जुन उहाँको जीवनमा पुरा हुने थियो। तर हामी देख्छौँ कि कसरी परमेश्वरले युसुफलाई उसको जीवनमा कठिन बाटोहरू मार्फत तयार गर्नुभयो। युसुफलाई हामी जस्तै धेरै विस्तारमा प्रभुको मार्गहरू थाहा थिएन, तर उनले प्रभुको पवित्र स्वभावको बारेमा थोरै मात्र थाहा पाएका थिए। उनले प्रभुको साँचो मार्गमा हुनको लागि त्यसमा परिश्रम गरे। उनले आफ्नो जीवनमा धेरै दुःख भोग्नु परेको थियो। उनले आफ्नो जीवनको खराब परिस्थितिहरूमा कडा परिश्रम गरे, तर संसारले उहाँको जीवनबाट परमेश्वरको महिमा पनि देखे। र परमेश्वरले राष्ट्रको ठुलो जिम्मेवारी सुम्पनु अघि उहाँले प्रमाणित गर्नुभयो कि उनी यसको लागि योग्य हुन्। त्यसो भए हामीले हाम्रो जीवन मार्फत कति धेरै प्रमाणित गर्न आवश्यक छ कि हामी परमेश्वरका छोराछोरीहरू कहलाइनका योग्य छौँ। यदि हामीले हाम्रो जीवनको प्रलोभनहरूलाई जितेर सत्यको मार्गमा हिँड्नको लागि कष्ट लिँदैनौँ, जसले हामीलाई प्रभुबाट टाढा लैजान्छ, हामीले यो प्रमाणित गर्छौँ कि हामी यस महान मुक्तिको लागि प्रभुलाई धन्यवाद दिन सक्दैनौँ र नयाँ जीवनको लागि गम्भीर छैनौँ जो हामीले ख्रीष्टद्वारा प्राप्त गरेका छौँ। हामीलाई थाहा छ कि प्रभुलाई प्रेम गर्ने सन्तहरूले यस मार्गमा हिँड्नको लागि सबै पीडा र लाजहरू सहेर कसरी धेरै दुःख भोगे। केही बहाना बनाएनन् आफ्नो जिम्मेवारीहरूबाट भाग्नको लागि, तर परमेश्वरले तिनीहरूलाई राख्नुभएको स्थानमा तिनीहरू वफादार रहे र ती परिस्थितिहरूलाई पूर्णतामा ख्रीष्ट हाम्रा प्रभु जस्तै बन्न पूर्णतामा प्रयोग गरे। आउनुहोस्, यो अन्तिम दिनहरूमा जब मानिसहरू आफ्नो आत्मिक जीवनको बारेमा कम गम्भीर छन्, प्रभुले हामी प्रत्येकलाई कडा परिश्रम गर्नलाई मद्दत गर्नुभएको होस्, ताकि हामी हाम्रा प्रभु ख्रीष्ट जस्तै पूर्णतामा बढ्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँले दिनुभएको यस पवित्र वचनको लागि। साँच्चै नै प्रभु, तपाईँले हामीलाई आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ, तर हामीलाई त्यस कुरालाई आफ्नो जीवनबाट प्रमाणित गर्नको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस्। आजको वचन हामीमध्ये कसैको लागि पनि न्याय नबनोस्, तर तपाईँको कृपा आउने एउटा बाटो बनोस् प्रभु। दिनभरि तपाईँकै हातमा दिँदै बिन्ती र प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।